एक दुईवटा टिमलाई चाहिँ जित्छ, फाइनलै त जित्छ भन्ने चाहिँ सकिएन।
हजुर दाइ।
तर चाहिँ हामी सेमी फाइनलसम्म चाहिँ पुग्छौँ।
हो नि दाइ।
चाहिँ आज यो 3 दिनको चाहिँ कस्तो भन्दा चाहिँ अभ्यास गरेर यसपालि चाहिँ सिएसजीले चाहिँ कस्तो भन्दा चाहिँ कपै उचाल्ने चाहिँ योजना गरेको छ।
हजुर दाइ। हो नि दाइ, हजुर दाइ, एकदमै एकदम।
यो
दाइ नमस्कार, स्वागत छ। सिल हामीले उठाउने हो दाइ, होइन दाइ?
हामीले उठाउने हो सिएसजीले, सिएसजी भेटरान प्लस अब हाम्रो यङ केटाहरू साथीहरूले होइन, यो पक्का यो पालिको सिल चाहिँ अब हामीले उठाउँछ।
योपालि चाहिँ होइन दाइ? हजुर दाइ, हो दाइ, हजुर दाइ, प्रयास चाहिँ हामी अब जोड्दैछौँ।
प्रयास
होइन केटाहरू।
त्यही भएर
त्यहाँको सन चाहिँ कस्तो भन्दा चाहिँ भूमध्य रेखाको चाहिँ बिचमा पर्छ कि रातो मैदान गोलार्ध र दक्षिण गोलार्धमा ट्याक्कै रातो चाहिँ बराबर हुन्छ।
नि हो दाइ,
त्यही मात्रै होला। सेतो र रातोमा चाहिँ फरक छ।
खास एउटै हो रे, तर मान्छेलाई कलरको मात्र त्यो रहेछ क्या,
मिठो पनि हुन्छ।
पाउने हो। ठिक छ दाइ। नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल अर्को भिडियोमा। वाट्सएप गाइस, आरामै सन्चै हुनुहुन्छ होला। मैले धेरै दिन भयो के के भिडियोहरू हालिरहेको छु। सो पोखरामा भएको इभेन्टहरूलाई चाहिँ एकै दिनमा भइरहेको चाहिँ थियो, सो that मैले त्यसलाई चाहिँ हाल्ने काम चाहिँ गरेँ। सो that अब स्पेसली आज हामी अझ यहाँ सानो प्रयासमा चाहिँ छौँ। सो अब यो प्रयासमा किन छौँ भन्ने कुरा त अझ हामी फाइनल्ली आयौँ के अरे दाइ फेरि यहाँ होइन।
फाइनल्ली आज त नि हामी चाहिँ आज यो 3 दिनको चाहिँ कस्तो भन्दा चाहिँ अभ्यास गरेर यसपालि चाहिँ सिएसजीले चाहिँ कस्तो भन्दा चाहिँ कपै उचाल्ने चाहिँ योजना गरेको छ।
हजुर दाइ, हजुर दाइ, एकदमै।
यो तिजको उपलक्ष्यमा चाहिँ हाम्रो छावा एन्ड ग्रुपले चाहिँ के त फुटसल गर्दैछ।
हजुर दाइ,
सो हामी त्यसमा सहभागी छौँ। अनि यसपालि चाहिँ कस्तो विनर चाहिँ कस्तो भन्दा सिएसजी हुनेछ भनेर चाहिँ पुरा फुल उसको लागि चाहिँ ट्रेनिङ होस् केटाहरूको साथीहरू राम्रो।
हो नि दाइ, सबै साथीहरू हो नि दाइ,
अनि अपिल चाहिँ नि मेन राइट विङ, राइट उस हो क्या, राइट के भन्छ, राइट विङ्स हो होइन।
राइट विङ्स दाइ, हजुर
अनि हाम्रो अशोक चाहिँ कस्तो डिफेन्समा चाहिँ होइन ब्याक टु कस्तो खम्बा आएको छ।
हजुर दाइ, हजुर दाइ,
We are going to make fun के होइन, इन्टरटेन गर्नेवाला छ।
हजुर दाइ,
होपफुली let's hope रमाइलो हुन्छ नि होइन।
हो नि दाइ, हो नि दाइ, होइन एकदम। दाइ नमस्कार, स्वागत छ। सिल हामीले उठाउने हो दाइ, होइन दाइ?
हामीले उठाउने हो सिएसजीले, सिएसजी भेटरान प्लस अब हाम्रो यङ केटाहरू साथीहरूले होइन, यो पक्का यो पालिको सिल चाहिँ अब हामीले उठाउँछ होला जस्तो लाग्यो।
योपालि चाहिँ होइन दाइ? हजुर दाइ, हो दाइ, हजुर दाइ, प्रयास चाहिँ हामी अब जोड्दैछौँ।
प्रयास चाहिँ जारी छ।
हो नि दाइ, होइन। ल सुरेश रेडी हो होइन? ल जर्सी लाउँदैछ सुरेशले,
हजुर रेडी हुँदैछ, ट्राई हो, कोसिस हो।
हो नि, कोसिस हो होइन। भाइले त पुरा डाइट साइड लिएर आएको छ, धन्यवाद भाइ। फुल टोलीलाई चाहिँ विकास हो नि। ल भाइलाई धन्यवाद। अहिले हामीलाई डाइट खुवाएर चाहिँ फुर्तीमा ल्याउन खोजेकोमा चाहिँ
आराम गर्छ फेरि लिएर आइज भने।
हो। ल thank you. ल साथीहरू जोड्दैछन्, हामी पनि हेरौँ अब। पक्कै पनि योपालि हाम्रो सानो प्रयास चाहिँ हुन्छ। हामी एक्सचेन्ज गर्दैछौँ। सो साथीहरू अलिअलि प्र्याक्टिस गर्दै पनि हुनुहुन्छ। दाइको रुमालीहरू चाहिँ ट्याक्क दाइ रेडी पोजिसनमा। यहाँ हाम्रो टोली चाहिँ यहाँ चट्ट एक राउन्ड चाहिँ खेल्ने क्रम चाहिँ भइरहेछ। ल हामी रेडी छौँ अब। हाँसियो forest futsal forest sports and recreation centre भन्ने रहेछ फुटसल बुकिङ काउन्टर चाहिँ मैले तपाईँहरूलाई देखाएँ। स्विमिङ पुलहरू पनि छ यार, दामी छ यहाँ त। स्विमिङ पुलको पनि हरिफ छ है। साथीहरू सबै यहाँ डबिन सागर ठिक छ नि?
हाम्रो दाइ फिल्डमा नामै थाहा छैन मलाई त यार। जाने त खेल्न तपाईँ।
दिपेश दाई, जानु। दिपेश दाई, सुरेश दाई, अतुल सर, सन्तोष दाई, अनि उहाँ होम दाई, गोविन्द दाई।
हामीले योपालि जित्ने कुरा भएको छ के है दाइ हाम्रो हो।
बस्नु बस्नु।
जा।
हो।
ल जा। यहाँ मैले भाइलाई पठाएको छु दाइ, भाइ बस्छ। त्यो राख्न केही हुन्न।
कवि छ।
अलिअलि थाकियो कमल, विकास अलिअलि थाकिन्छ है दाइ अलिकति।
आज अब वार्मअप भयो, जो अलिअलि ट्र्याकमा आउँदैछ खुट्टाहरू पनि रनिङहरू पनि।
हजुर दाइ, हो नि दाइ, हजुर दाइ,
भोलिबाट अब रेगुलर खेलाडी जसरी हुन्छ सुरु।
हजुर दाइ, बिस्तारै चाहिँ ल अपिल ह्याट्रिक हान्ने अब होइन, अब ह्याट्रिक एउटा चाहिँ ट्याक्क होइन, टु हान्ने हो।
हान्यो दाइ, दुई हानिसक्यो अब। हो दाइ,
ल ल ल डाइट सागर, त्यहाँ केटाहरूलाई डाइट चाहियो, डाइट ल, गाउँको अर्ग्यानिक। त्यही भनेको त नि 2-3 मिनटमा हाफ है। ल रमाइलो छ, जे भए पनि अब यतिको टाइम चाहिँ धानिरहेको छ होइन हामीले। हो नि कमलले नि एक हो है रातो भाइले धेरै सेभ गरे यार बाबु यार। ए थाकेर होइन कि एकैछिन रोकिनु अनि खेल्नु न हामी साहब, तपाईँ दौडेको दौडे गरेर नि कहाँ हुन्छ फर्स्ट डे हो। त्यही भएर हल्का रेस्ट गर्नु, एकछिन खुट्टा तन्काएर अफ हुन्छ क्या अब। ल मै आयो, सागरले मै लिएर आयो अब फुल पावरमा, प्योर मही खाएर फुल पावर। ल विकास मही खाएर फुल पावर दिनु पऱ्यो अब यहाँ। ल यहाँ हो नि, हो नि अर्ग्यानिक। ल कडा छ है हो।
घुर्की खानु हुन्छ नि।
ल सबले एक घुडी खाम बनाउनु त। ल यहाँ प्र्याक्टिस चाहिँ जारी छ हाम्रो, एकछिन चाहिँ हाम्रो यहाँ वार्मअप यस एकछिन प्र्याक्टिस चाहिँ हुँदैछ होइन त। हजुर दाइ आउनु दाइ, म हो दाइ। ल सिस्टम मिठो छ। हो होइन ठिकै हो। अलिकति दौडिन नि मेसो पार्नुपर्ने कि होइन, अपिल यहाँ चाहिँ बिर्को पर्छ। ल हामी चाहिँ जे भए नि कन्टिन्यू गर्दैछौँ, बिग इस्यु चाहिँ त्यो हो। ल ल ल प्ले अन, प्ले अन। ल गेम स्टार्ट। भाइको बल यस, एकैछिनमा दौड्यो क्या, बिस्तारै बिस्तारै खेल्नुपर्ने हो।
होम दाइ थाक्नुभयो?
होइन केटाहरू चार्जरमा पुगिसकेको।
थाक्नुभयो दाइ?
सुधार्नुपर्ने त्यस्तो केही छ दाइ?
सुधार्न पर्ने होइन, यो एक दुईवटा टिमलाई चाहिँ जित्छ, फाइनलै त जित्छ भन्नु चाहिँ सकिएन।
हजुर दाइ।
तर एक दुईवटा टिमसँग चाहिँ हामी सेमी फाइनलसम्म चाहिँ पुग्छौँ भन्ने कडा कडा खेल्नु हुँदो रहेछ हाम्रो दिलीप लालजी, होइन अशोक,
होइन दाइ, हाम्रो अहिलेको हजुर दाइ, एकदम दाइ।
विकास भाइ।
आज त ढिलो भयो दाइ, भोलि त दाइ पनि तयारी भएर टाइममा।
म पनि अझै राम्रोसँग हेर्ने गरेर चाहिँ।
हजुर, कहाँ पाइयो त्यसरी त दाइ? होइन दाइ, हाम्रो कोसिस हुन्छ दाइ। हजुर दाइ, हो लटबिन भेटौँ भोलि।
अनि त्यहाँ टाढा
ल भाइ, thank you, हामीलाई गाइड गरिदियो त्यसको लागि thank you very much है। के भयो? ए किपरले हो कि हो र? तपाईँले
हरियोले त अलिकति लेसाउँछ नि त यसले अलिकति।
लोड्ने हो, त्यो चाहिँ हो। हो,
हरियोमा त भरे टाइप साइप हाल्यो भने लसारिने हो नि त।
सोलिड घाउ हुन्छ नि फेरि यसमा त खासै त्यस्तो हुन्न, बरु इन्जर्ड भयो भने हड्डी सड्डी नै हुन्छ, नभए हतपत्त होइन, केही हुन्न। त्यो दिनमा त हामीले आर्ट बनाऊँ न त, के भयो र होइन? हुन्छ नि अपिल, यसो बनाऊँ न।
यसो गरौँ न, एउटा के बनाऊँ भने यो टाउकोमा पृथ्वी बनाऊँ, अनि सेप्टेम्बर 23 र मार्च 21को दिनमा चाहिँ कस्तो हुन्छ, सूर्य चाहिँ भूमध्य, पृथ्वीको भूमध्य रेखामा ठ्याक्कै पर्छ क्या, सेप्टेम्बर 23 र मार्च 21 त्यो दिनमा उत्तरी गोलार्ध र दक्षिण गोलार्धमा चाहिँ रात र दिन बराबर हुन्छ क्या है। अनि त्यो दिनको चाहिँ के अरे हावापानी चाहिँ एकदमै चाहिँ राम्रो हुन्छ अरे त्यो बेलाको चाहिँ हावापानी है। हो त्यो बनाइदिनु न त्यहाँ सेप्टेम्बर 23 मार्च एडभर्टिजमेन्ट त हो नि होइन।
हो नि, इन्फर्मेसन पनि भयो नि दाइ, इन्फर्मेसन पनि भयो, त्यही भएर।
होइन अनि ट्याक्क सूर्य सन चाहिँ कस्तो हुन्छ, भूमध्य रेखाको चाहिँ बिचमा पर्छ के, आएको उत्तरी गोलार्ध र दक्षिण गोलार्धमा ट्याक्कै रात र दिन बराबर हुन्छ त्यो दिन, एक दिन मात्रै हुन्छ क्या, त्यस्तो हो।
ल है, तिमीले डिसाइड गर है अब।
ए अरू बाबा त्यही बनाएर खेलाउने यतापट्टि उत्तरी
होइन, अब यसो युटिलाइज पनि गर्न पर्ने भयो त, मार्केटिङहरू कसैको छ भने।
है।
अहिले त राम्रो आया हो नि, हो नि, होइन
त्यसको लागि स्पोन्सर खोजौँ नि त, एउटा स्पोन्सर पछाडि फेरि
आवर बेसिसमा गर्ने कि होइन?
मिनट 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 आवाज त धेरै हो, कति मिनट राख्ने हो क्या
एकदमै
सही कुरा गर्ने। कसलाई पर्ने होला र उसको चाहिँ छैन।
होइन दाइ, त्यो त हो दाइ। अहिले एउटा आएछ दाइ सामाजिक सञ्जालमा त होइन दाइ, हेडमा त्यो के गर्यो भने चाहिँ सर्टेन त्यो पुरस्कार दिने गर्दो रहेछ क्या दाइ सेमलाई।
अब हेर्नु होइन,
हजुर, अब उसले हेड चिन्डे बनायो दाइ, अनि उसले मन लागेको ड्रइङहरू यताउति गर्छ, अनि त्यत्तिकै लिएर हिँड्छ क्या दाइ उसले यसो आफ्नो फनको लागि।
पुरस्कार कसले दिने?
उसले दिन्छ आफैले, रेडी फर त्यो हेडकट भन्छ, अनि आर्ट सार्टहरू के के त्यो कपालकै आर्ट बनाइन्छ दाइ, अनि उसले लिएर हिँड्छ, अनि लिएर हिँड्छ, अडियन्सहरूलाई कस्तो लाग्यो मैले काटिदिएको हेड स्टाइल भनेर भन्छ होइन दाइ।
ए ए
त्यो सोसल साइटको लागि मात्र हो क्या। अपिलले ल्याएको कुरा त्यसै कुनै प्रोग्राममा गयो भने त होइन दाइ, उनीहरूको त्यो जस्तै प्रोग्रामको छापिरहेको हुन्छ नि दाइ के के होइन, त्यसको पिक्चर हान्यो भने चाहिँ आकर्षणको पार्ट
उहाँलाई भनेर के भयो र त्यो कपाल
होइन दाइ। उहाँको ड्रइङ बनाउने क्या दाइ, जस्तै टिकटको हुन्छ नि दाइ, अथवा त्यो प्रोग्रामको लोगोहरू हुनसक्छ, थिम हुनसक्छ होइन दाइ, ड्रइङै बनाउने।
त्यही काटेर बनाउनु भएको नि कपाल।
अब विशेष अपिलको केसमा चाहिँ ड्रइङै बनाउने अप्सनै भएन क्या दाइ।
ए झन्।
अनि यसो गरौँ न, अनि धनबहादुरको आगामी कार्यक्रमको गरौँ, स्पोन्सर पनि तिनीहरूलाई गरेर कति मिनट चाहिँ राख्ने अन्डरग्राउन्ड
अँ ट्रायल चाहिँ होइन, त्यहीँबाट चाहिँ कालकै हानेर जाउँला एउटा
हान्ने भयो नि, यति यति मितिमा होइन अन्डरग्राउन्ड भनेर धनबहादुरलाई स्पोन्सर गर भन्नु नि।
ट्रायल गर्नु पऱ्यो एकचोटि। ल होइन, उस पनि हुन्छ। मेन तपाईँले अब थकाइ त आफ्नो ठाउँमा भयो, फर्स्ट टाइम खेल्दा होइन, तर केही भएन कि होइन। ल नानी बाबुहरू पनि यहाँ खेल्दैछन् होइन, हाम्रो फिमेल टिम पनि रहेछ यहाँ त कि। हजुर बाबु, सी you by. ल ल साथीहरू, हामी अब भोलि हेलो हेलो वाट्सअप। ल हामीहरू अब यहाँबाट निस्किनु पर्ला होइन, के कस्तो हुन्छ फेरि हेरौँला। यो साथीहरू सबै रेडी छन्।
परेन डिफेन्डिङको डिफेन्डिङ अनि ए जान्ने टिमसँग पऱ्यो भने अब हामी पाँचजना हुन्छ त फुल डिफेन्डिङ मात्रै खेलिदिने कि अप एन्ड डाउन कम हुन्छ नि त।
के भयो अरे भाइ? त्यही भने कम हुन्छ, एउटा अलिकति दबिन खेल्छन्, अलिक कुद्नेलाई चाहिँ अगाडि चलाइदिने। ल त हामी त पछाडि खेलेर जिगजाग गर्दा धेरै गोल हान्न नदिने।
ड्र मात्रै गर्न सक्यो भने टाइब्रेकरमा जान्छ, हारे नि कमसेकम ए भेटरान्स टोलीहरू होइन यो तरिकाले यो लेभलसम्म त पुगेको थियो भन्ने
सही भन्यो। धाउ धाउ त बनाएको केटाहरूलाई होइन।
जान्ने टिमसँग खेल्यो भने स्ट्राटेजी नै त्यही गर्नुपर्छ कि
त्यही हो, त्यही हो, ठिक भनिस्। के अरे विकास, किन होला विकास यहाँ के आएन?
यो भ्लगमा ननिकाल्नु
ठिक छ, हाम्रो स्ट्यामिना पुग्छ, ढुक्क भयो त है। ल अब हामी यहाँबाट निस्किन्छौँ, दाइहरू रेडी हुनुभयो, अब हामी बिस्तारै निस्किन्छौँ। सी अब के कस्तो हुन्छ फेरि भेटौँला है साथी। ल हामी त एकछिन खेलेर ठ्याक्कै यहाँ हेमदाईकोमा आयौँ के अरे। अब हाम्रो हेमदाई चाहिँ फेरि यहाँ रुख कटर हो कि भुइँ कटर हो? यो भुइँ कटर हो। अलि नाइफ लाग्ने भएन कि निर्माण, छ्याइ छ्या भयो जस्तो लाग्यो। फुटबल खेलेर आएको बेलामा चाहिँ जुस बनाउने हो कि यत्तिकै खाने हो निर्माण यो?
यत्तिकै खाने हो, कहाँ जुस बनाउँछ?
ए सिजनल कति परेछ यसलाई अहिले?
ल 200 रुपियाँ दिएको।
महँगै भएर चाहिँ यार है। ल
अझ पाकेको 100 रुपियाँ गोटा माग्यो भने दिन्छ कि।
पाकेको गिलित्ता गिलित्ता भएको होइन, त्यो भयो भने चाहिँ ठिक हुन्छ। ल बङ्गुरको दाना चाहिँ राम्रो भयो तेरो।
फेरि फुटबल खेल्नु सुरु भयो।
गरेर आएको त यहाँ एकछिन खेलेर आएको हामी उफ्रेर।
पिएसजी टिम मात्र होला नि फेरि होइन,
हो नि योपालि सहभागी हुने माने भनेर मात्रै खुट्टा सुट्टा तन्काएर
बाहिरको त खेल्न नपाउने होला। बुढो बुढो टिमहरू यसो खेलिराख्ने टिम भयो भने मजा आउँछ कि
इन्टरटेनमेन्टको लागि। अरू केही नभने धेरै गोल नखाएर इन्टरटेन गऱ्यो भने भइहाल्यो।
स्ट्रेचिङको लागि क्या।
हरिफ हल्का भएछ यार, सक्दैन हामी खेल्न होइन।
केटाहरूसित त हुन्न हो नि, बिहान स्टिम त्यो उछलेको अलिकति भयो।
स्टिमले त राम्रै गर्छ नि। ल तयार बना नि त, तयार बना, चाखौँ अब हामीले नि फुटबल। ल हामीले चाहिँ यहाँ ट्याक्क चाखिन्छ, ट्याक्क लाएर है साथीहरू। घरमा फलेको ड्रागन फ्रुट रहेछ कि दाइ, खाएर फिडब्याक पनि गरिदिनु पर्ला पाउँछ एकदमै।
कन्टेन्ट बनिहाल्यो होला होइन। खानिएको भने त
ठ्याक्क कस्तो छ?
रातो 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 नि छ,
सबैले रातो रातो भनेर कि सेतोको प्रतिक्रिया हजुरले दिनुहोस् त।
रातो नि छ।
घरमा जहिले नै लिएर आउँछु भन्यो, रातै हो कि सेतो हो भन्यो?
यो रातो सेतो यो सेतो हो।
हो दाइ,
सेतो र रातोमा के फरक छ?
खास एउटै हो रे, तर मान्छेलाई कलरको मात्र त्यो रहेछ क्या
रातो अलि महँगो पर्छ, मिठो पनि हुन्छ,
रातो मिठो हुन्छ।
पाउने हो। ठिक छ दाइ।
महँगो नि भन्छ नि।
दाइ एउटा ए हो रे
अनि म भयो के खायो भयो
फेरि खानु नि त, यो भिडियो खिचेको बेलामा फेरि कस्तो होला तपाईँलाई सुर्ती हालिसक्यो होला,
ल है दाइ।
भिडियोको लागि खाइदिएको जस्तो गर्नु नि त।
सुर्ती त फाल्दैन क्या,
हेमदाईको घरमा माथि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, फलेछ।
है। के छ लाल छ तपाईँको दाँत भ्याइन्छ नि यसको
ऊ भ्याउँदैन।
होइन कति बजी हो?
4-5 बजे
दाइ ढिलो हुन्छ।
भ्याउँछ, 1-2 घन्टाको लागि भ्याउँछ ठ्याक्क गएर।
हामीलाई फिक्स टाइम भन्नु पऱ्यो। यहाँको 1-2 घन्टा त होला नि। 1-2 घन्टा,
3 घन्टा
2 घन्टा हुन्छ। कति बजीबाट सुरु हुन्छ?
4-5 बजीतिर हुन्छ, 4 देखि 5 बजीभित्र, 7-8 बजीसम्म, 8 बजे 8 बजीसम्म।
7, 5, 4, 5, 6 चाहिँ हुन्छ हामीले भनेपछि।
खानु है ल
खाँदो घरको
रातो खाने त्यहाँको भित्र त रातो थियो क्या।
आमा प्लेयर आयो, मेन प्लेयर स्ट्राइकर आयो।
आयो गोल, दुई गोल हाने विकासले आज। यो ड्रागन फ्रुट पाकेको छ कि खाएर यस्तो चाहिँ तैँले टेस्ट गरिदिनु पर्यो।
ए हो
घरकै विषादी विषादी नमिसाएको होइन दाइ, अर्ग्यानिक।
मैले त के अरे यो पनि चाख्नु, यो पनि चाख्नु, सबै छ। यो त शीतलको अस्ति बनाएको थियो। यो चाहिँ अब खै के के भन्छ कि यसको त
धेरै कुरा रहेछ दाइ यो। हो यो चाख त यो हो, यो चाहिँ पहिलो सुरुवात त्यहाँबाट गर्नु पर्यो, घरायसीबाट।
यो खानुभन्दा यस्तो फल खानु राम्रो भन्छ फेरि है।
हो दाइ,
हो यो
ठिक्कको छ कि है विकास, खासै गुलियो नि होइन।
क्याप्सिकम यताउता खानु
यो ठिक हो, अलिकति सिजन हुन्छ यो।
त्यो भएर क्या ओभर गुलियो भएर मिचिन्छ नि त होइन विकास।
भनेर
ल त यो त ओभर गुलियो भएर क्या, बेसी गुलियो भएर मिचिन्छ क्या, ठिक्क भएछ कि यो क्या गुलियो होइन ड्रागन फ्रुट।
पाइनएप्पल दुइटै ठिक्कको छ।
पाइनएप्पलले पेट सफा गर्छ क्या।
ल साथीहरू, म फाइनली भर्खर घर अराइभ भइसकेँ। मेरो बेटा पनि के गर्दैछ, एप्रोन लिनु थिएँ, एप्रोन लिएर आएँ। होमवर्क गर्दैछौ तिमीले? ल के को हो बेटा यो होमवर्क? हो, एप्रोन पनि आयो, ठिक हो भएछ नि एप्रोन नेपालीको हो। ल केही छ भन्नु, यता हेरेर भनिदिउ नि त।
केही छैन।
कति भयो तिम्रो यो भिडियोमा नआएको? हेलो त भन्थ्यो गाइजहरूलाई।
हेलो।
एभ्रीबडी भन्थ्यो।
Hello everybody.
आहा, ल। श्रीमती माथि, म पनि माथि गएको वाकिङ। ल श्रीमती चाहिँ वाकिङ बिचरा, उसलाई हिँड्नु पनि पर्छ। म अब यताउति भयो, लिएर हिँड्ने भनेको कुरा अलिकति गाह्रो भइरहेको अवस्था चाहिँ रह्यो। सो आज अलिकति प्र्याक्टिस हामी त्यो रिकभरिङ फुटबलमा सहभागी हुने सानो प्रयास चाहिँ गरिरहेको चाहिँ हो। सो कोही पनि नखेलिरहेको, बिस्तारै बिस्तारै यसो खुट्टा तन्काउने काम चाहिँ गरिरहेका छौँ। यो भिडियोमा पक्कै पनि हामी केही क्षणहरू चाहिँ समावेश गरेको चाहिँ छु। सो भिडियोहरू कतिपय क्रमशः आउँदै थियो, गाउँको भिडियोहरू पनि केही बाँकी थियो। फेरि कृष्ण अष्टमीमा फेरि दुई तिनवटा कार्यक्रममा सहभागी हुनु पर्यो, अनि त्यो भिडियोहरू पनि यहाँहरूलाई मैले सेयर गर्नु मन लाग्यो। सो केही गाउँका भिडियोहरू पनि अझ रहिरहेका छन्। सो आउने दिनहरूमा पक्कै पनि यो भिडियोलाई पनि म होइन बिस्तारै तपाईँहरूलाई सेयर गर्छु। अलिकति इन्फर्मेटिभ भिडियोहरू पनि केही थियो, त्यो भिडियोहरू पनि म यहाँहरूलाई सेयर गर्छु। यो भिडियो आज म यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो हेरेर एकदम सपोर्ट गरिदिनु हुन हृदयबाट अनुरोध गर्न चाहन्छु साथीहरू। खासै प्रयास गरिरहेको चाहिँ छु, आउने दिनहरूमा अझ प्रयास गर्दै जाने चाहिँ छु भन्दै, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। पालाचुको साथै आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,